Hello guys, welcome to my channel. म हुँ Rabi Maharjan. This is my first show. तर आज फर्स्ट अतिथि भएर आउँदै हुनुहुन्छ यो सोमा नेपाल भाषाको चर्चित कलाकार रूपेन्द्र श्रेष्ठ। स्वागत छ तपाईँलाई यो प्रोग्राममा।
धन्यवाद भाइ। अब हुन त भाइलाई म कुनै पनि खासै कुनै पनि एङ्गलले चिन्दिनँ, अब तैपनि भाइले बोलाइहाल्यो, म आएँ।
दाइ आज म अति दुखी छु दाइ, ए खुसी छु दाइ, तपाईँ जस्तो ठुलो कलाकारलाई भेटेर कुरा गर्ने अवसर पाएँ दाइ, म अति खुसी छु दाइ।
हेत्तेरी भाइ, नरो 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 न।
अन्त मलाई रुन दिनुहोस् दाइ, मेरो खुसीको आँसु हो दाइ। ए यो जेली जस्तो मैले के निलेको?
ए भाइ, खकारनीले पनि जेली भन्छ।
ए दाइ टिस्यु पेपर दिनु न, ऊ त्यहाँ ऱ्याकमा छ।
ल भाइ,
धन्यवाद दाइ। दाइ त्यो डस्टबिन दिनु न, ऊ त्यहाँ कर्नरमा छ।
ल भाइ डस्टबिन।
धन्यवाद दाइ।
होइन भाइ, मलाई काम अरूलाई मात्र बोलाएको भयो, नरो।
हुन्छ दाइ हुन्छ। मम्मी चिया दुइटा ल्याइदिनुहोस् न। ए
बत्ती नै गएको छ यार, के भएको? ए भाइ मेरो मोबाइल खै यार, मोबाइल।
दाइ के खोज्नु भएको?
अब हेत्तेरी भाइ कस्तो तर्साएको यार, कस्तो साटै जाने गरी तर्साएको,
होइन दाइ बत्ती गयो मलाई तर्साउनु मन लाग्छ दाइ।
कस्तो पागल जस्तो मान्छे यार यो त।
ल ल सरी दाइ, सरी दाइ। ए मम्मी बत्ती गयो जस्तो ब्याट्रीको लाइन जोडिदिनुहोस् त।
हो धन्न बत्ती आएछ।
ओके। अनि दाइ यो फिल्म क्षेत्रमा तपाईँ लाग्न थाल्नुभएको कति वर्ष भयो नि?
त्यस्तै 2002 भनेपछि त्यस्तै 20-22 वर्ष जति भयो।
ए मेरो पनि भयो नि 22 वर्ष।
के
मेरो गर्लफ्रेन्डसँग लभ परेको भने के? अनि दाइ फिल्म सुटिङमा कहिलेकाहीँ छ नि केटी मोडलहरूसँग अँगालो हालेर चुम्माचुम्मी गर्नु पाउँछ पाउँदैन?
कस्तो बागल पोल मान्छेको पोटसमा आएर आएछ भन्दा इम्पोर्टेन्ट काम छोडेर।
ए के भन्नुभयो दाइ?
के होइन भाइ, गर्नुपर्छ, कहिलेकाहीँ गर्नुपर्छ।
ए हो र दाइ, म पनि गर्छु नि, मेरो गर्लफ्रेन्डसँग चुम्माचुप्पी भनेको।
के?
ए दाइ चिया आयो, चिया लिनुहोस् दाइ।
ए ल धन्यवाद भाइ। अनि भाइ यो डल्लो डल्लो ठुल्ठुलो के हो यो गिलासमा?
ए दाइ त्यो मिश्री हो नि दाइ, मिश्री।
मिश्री।
अँ दाइ।
भाइको घरमा चिनी छैन?
ए होइन नि दाइ, मेरो घरमा सानो सानो चिज युजै गर्दैन, सबै ठुल्ठुलो चाहिँ।
त्यो मेरो टाउको पनि ठुल्ठुलो भएको होला।
टाउको कुरा गरे जस्तो
खोइ त भाइ, चियामा त थोप्पा गुलियो छैन।
होइन होला खोइ त। ला मम्मीले फेरि मेरो काखीमा दल्ने फित्किरी हाल्नु भयो जस्तो।
ए भाइ यो त अति नै भयो, कहिले काम अराएको छ, कहिले बखमफुसे कुरा गरेको छ यार। हुँदा हुँदा अहिले चियामा फिटके समेत खुवाएर ल्याएको छ यार। यस्तो पनि गर्ने हो?
सरी दाइ सरी।
चिया
होइन दाइ फित्किरी हालेर के हुँदै हुँदैन नि, त्यस्तो चिप्लोवाला कहिले काहीँ म चाट्छु त।
तै चाटिराख, ल म गएँ।
ए दाइ सरी न दाइ, ए पक्रिनुहोस् न दाइ, दाइ पक्रिनुहोस् भने दाइ पक्रिनुहोस्।
कस्तो ठाउँमा फसेछ, गर्नु छोड्नु मलाई यस्तो पोडकास्ट सोडकास्ट।
पक्रिनु दाइ, पक्रिनु दाइ, दाइ पक्रिनु प्लिज प्लिज।
म जान्छु कि भाइ, मलाई छोड।
होइन होइन दाइ प्लिज, एकछिन मात्र कि सकाइजान्छ, नत्र यो हाम्रो पढ्दा अधुरो हुन्छ, अधुरो हुन्छ।
भयो नसकाउनु भाइ, भयो।
प्लिज प्लिज दाइ प्लिज, नत्र म साँच्चै आइ गरिदिन्छु है दाइ।
ए मलाई आइसै थाहा छैन, खै छोड। ए भाइ के गरे यो?
दाइ एकछिन भने 1 मिनट मात्र बाँकी छ कि यो पढ्दा सकाएर जाउँ, नत्र म पठाउँदै पठाउँदैन दाइलाई म।
यो मान्छे त पागलै रहेछ यार, यसले भनेको त गरेर जानु पर्ला। ओके भाइ, ओके ओके, ल ल।
ए ल ल ल दाइ, ल दाइ, हाम्रो यो पडकास्ट लगभग लगभग सकिनै लागेको छ दाइ। ल भन्नुहोस् दाइ, तपाईँलाई यो सोमा आएर कस्तो अनुभव भयो?
भयङ्कर भाइ, भयङ्कर। यस्तो सोमा त जिन्दगीमा कहिले आउन नपरोस्। आया मान्छेको ज्यानै जोखिममा पारेर पनि यस्तो पनि गर्ने हो। आया मलाई यति धेरै टर्चर गरेर प्रोग्राम चलेकोमा भाइले धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल दाइ, ल यो भन्दैमा हाम्रो यो पडकास्ट म टुङ्ग्याउँछु। तपाईँलाई पनि धन्यवाद आइदिनु भयो, ल धेरै धेरै धन्यवाद दाइ।
ल भाइ, ल ल।
ल
उफ आया कस्तो सोमा आएछु यार म त। आया
ए दाइ, घर जाने बेलामा फेरि रेबिसको सुई लाउनु नबिर्सनु है दाइ।
किन
मैले जिन्दगीमा अहिलेसम्म दाँत माझेकै छैन क्या, त्यसैले।
त्यो त तिम्रो अनुहारले बताइहाल्यो नि, जङ्गली जनावर जस्तो। कस्तो जङ्गली टाइपको मान्छे भन्दैन, बल्ल छुटकारा मिल्यो। के भयो भाइ, के भयो? कुकुरले टोक्यो क्या हो? कहाँ कुकुर हुनु भाइ, कुकुर जस्तो देख्ने जङ्गली जनावरले टोक्यो नि। ल म गएँ।
ओके गाइज, आजको एपिसोड यति नै। अब नेक्स्ट एपिसोड पनि यसरी नै भयानक बनाउनलाई अब कसलाई बोलाउने होला? तपाईँ पनि हुनसक्छ।